राजा आऊ देश बचाऊ भन्ने तीनजना खैँजडी लिएर केपी ओली अदालत जाँदै हुनुहुन्छ। तपाईहरुले यो चिज बुझ्नु भएको छ कि छैन? राजा आऊ देश बचाऊ भन्नेसँग मात्रै केपी ओलीको चिज मिल्यो। केपी ओलीलाई मृगौला दिने मान्छेलाई नै पढ्न लगाउनुहोस्। नानी, यो संविधानको किताबमा तिमीले मृगौला दिएर उफ्रिँदै हिँड्या मान्छेले गरेको काम कहाँनिर छ भनेर अरूलाई सोध्न परेन। केपी ओलीलाई नै मृगौला दिने मान्छेहरूसित सोद्धा हुन्छ। यहीँ पनि केपी ओलीको कदमको समर्थक कोही हुनुहुन्छ भने म यहीँ कान समातेर उठबस गर्न तयार छु। संविधानको किताब लिएर आएर यहाँ छ नि त प्रेम रिमाल भन्नुहोस्, म आजदेखि नै केपी ओली जिन्दाबाद भनेर हिँड्छु। जहाँ जहाँ केपी ओलीका समर्थक छन् तिनको घर नेरी नै गएर माइक बजाइदिनुहोस् न उनीहरूले बोलेको, सुभाष नेमाङले बोलेको कुरा। अनि तपाईँ चाहिँ अल्मलिएर बस्नुहुन्छ। यो प्रचण्डले भनिदिएर हुने कि नहुने, यो माधव नेपालले भनिदिएर हुने कि नहुने भन्ने चिज होइन। हिजो यो संविधान निर्माण गर्ने अभियानमा संविधान सभाको अध्यक्ष बनिरहनु भएको सुभाष नेमाङले नै भन्नुभएको छ कि हामीले अब प्रधानमन्त्रीलाई सनक चल्दैमा संसद विघटन गर्ने प्रावधानलाई सदाको लागि अन्त्य गरेका छौँ भनेर। अनि के अरूले सन्किन नपाउने, केपी ओलीले सन्किन पाउने, यस्तो नि चिज हुन्छ? दुनियाँले सन्किन नपाउने, केपी ओलीले मात्रै पाउने कहीँ लेखिएको छ? हामी सबैभन्दा बढी केपी ओली जस्तै ठट्टा गरेर हिँड्न रुचायौँ। हामी यस्तै अवसरवादी टोपबहादुरहरूलाई काखमा लिएर हिँड्यौँ। हामी प्रभु शाह जस्ता मान्छेलाई प्रभु भनेर पूजा गर्यौँ। हामी मणि थापा जस्ता मान्छेहरू जो रक्षानमा फाकिएका ढुङ्गा थिए तिनीहरूलाई मणि भनेर हिँड्यौँ। हामीले गल्ती त्यहाँ गर्यौँ भनेर हिम्मतका साथ बोल्नुहुन्छ भने नेपाली जनताले फेरि विश्वास गर्नेछ। भीमार्जुन आचार्यले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मलाई केपी ओली र प्रचण्ड को रोज्छौ भनेर भन्दा म केपी ओली नै रोज्ने मान्छे हुँ, तर मैले केपी ओलीलाई रोजे पनि आज केपी ओलीले संविधानमाथि बलात् आक्रमण गरेका छन्। यो सवालमा केपी ओली बेठिक छन्। त्यसैले म नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूसँग अपिल गर्न चाहन्छु, तपाईहरूले जनताको बीचमा गएर हिम्मतका साथ बोल्न जरुरी छ। हामीले झुप्राहरूलाई माया गर्न बिर्स्यौँ, हामीले इमान्दार कार्यकर्ता नेताहरूलाई सम्मान गर्न बिर्स्यौँ। हामी सबैभन्दा बढी केपी ओली जस्तै ठट्टा गरेर हिँड्न रुचायौँ। हामी यस्तै अवसरवादी टोपबहादुरहरूलाई काखमा लिएर हिँड्यौँ। हामी प्रभु शाह जस्ता मान्छेलाई प्रभु भनेर पूजा गर्यौँ। हामी मणि थापा जस्ता मान्छेहरू जो रक्षानमा फाकिएका ढुङ्गा थिए तिनीहरूलाई मणि भनेर हिँड्यौँ। हामीले गल्ती त्यहाँ गर्यौँ भनेर हिम्मतका साथ बोल्नुहुन्छ भने नेपाली जनताले फेरि विश्वास गर्नेछ। तपाईहरूसँग म धेरै कुरा गर्दिनँ संविधानको बारेमा। यो देशमा केपी ओलीले दुईजना पनि त्यस्ता नेपाली जनताले, मेचीदेखि महाकालीसम्मका नेपाली जनताले श्रद्धापूर्वक कानुन व्यवसायी, श्रद्धापूर्वक संविधानविद, श्रद्धापूर्वक पूर्व न्यायाधीश भनेका मान्छेहरू भेट्नु भएन करोडौं पैसा दिँदा पनि कि यो कदम ठिक छ भनेर बोल्नको निम्ति राजा आऊ देश बचाऊ भन्ने तीनजना खैँजडी लिएर केपी ओली अदालत जाँदै हुनुहुन्छ। तपाईहरुले यो चिज बुझ्नु भएको छ कि छैन? राजा आऊ देश बचाऊ भन्नेसँग मात्रै केपी ओलीको चिज मिल्यो। ती केपी ओलीको पक्षबाट संसद विघटन गर्ने कदम ठिक छ भनेर भन्ने तीनजना मान्छेहरू किन केपी ओलीको पक्षबाट बोल्दैछन्? तपाईहरु सुन्नुभएको होला। उनीहरू के भन्दैछन् भने, हामीले त भनेका थियौँ नि, यो 2072 सालको संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान पोलेर फालिदिए हुन्छ, यो काम छैन, राजालाई स्थान नभएको संविधान काम छैन, संघीयता सहितको संविधान काम छैन, गणतन्त्रात्मक समावेशिता सहितको संविधान काम छैन। हामीले भनेका हो नि, बल्ल हामीले भनेको काम केपी ओलीले काम गर्न सुरु गर्नुभयो, त्यसैले हामी उनको खेताला बन्न तयार छौँ भनेर उनीहरू लागिरहेका छन्। त्यसैले तपाईले सुन्नुभयो भीमार्जुन आचार्यको बहस। भीमार्जुन आचार्यले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मलाई केपी ओली र प्रचण्ड को रोज्छौ भनेर भन्दा म केपी ओली नै रोज्ने मान्छे हुँ, तर मैले केपी ओलीलाई रोजे पनि आज केपी ओलीले संविधानमाथि बलात् आक्रमण गरेका छन्, यो सवालमा केपी ओली बेठिक छन्, त्यसैले म यो गैर संवैधानिक कदमको विपक्षमा छु भने। तपाईले शम्भु थापाले बोलेको देख्नुभयो के अहिले के अहिले त्यो सर्वोच्च अदालतमा बहस गर्नको निम्ति म यो कदमको विपक्षमा बोल्छु भनेर जाने मान्छेहरू हिजोका पूर्व माओवादी पृष्ठभूमिका वकिलहरू हुन्? के ती पूर्व प्रधान न्यायाधीशहरू जसले नेपालको संविधानले व्यवस्थै नगरेको काम प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले सदर गरेर संसद विघटन गर्ने काम गरिएको छ, नेपालको संविधानको किताबको कुनै पनि पेजमा यो छैन भनेर वक्तव्य निकाल्ने ती प्रधान न्यायाधीशहरू नेकपा माओवादीको जनयुद्ध लडेर आएका मान्छे हुन्। जति तपाईले मान्छेहरू देख्नु भएको छ ती सबै सबै कुरै गर्ने हो भने हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको नजिकमा बसेर त्यो विचारसँग नजिक रहेर काम गरेका कानुन व्यवसायीहरू, विद्वान विदुषीहरू हुनुहुन्छ। त्यसैले अहिले आएर यो पूर्व माओवादी र एमालेको विषय होइन, यो पूर्व काङ्ग्रेस र कम्युनिस्टको विषय होइन, देश रहने कि नरहने भन्ने विषय, देश रहने कि नरहने भन्ने विषय हो। तपाई काङ्ग्रेस हुन सक्नुहुन्छ, तपाई केपी ओलीकै प्यारोडीमा नाच्न सक्नुहुन्छ, तपाई केपी ओलीकै छडी घुम्दै घुम्दै घुम्न सक्नुहुन्छ, तर तपाई यदि यो देश बचाउन चाहनुहुन्छ भने, तपाईको रगत र पसिनाले आर्जित यो संविधान बचाउन चाहनुहुन्छ भने, तपाई आफ्नो युवा सन्तानलाई, आफ्ना छोराछोरीहरूलाई भोलि यो देशको इमान्दार नेतृत्व तहमा पुर्याउन चाहनुहुन्छ भने कम्तीमा पनि अहिले केपी ओलीले चालिएको जुन कदम छ संसद विघटन गर्ने, यसको विरुद्धमा उठ्न जरुरी छ। तपाईले मात्रै के देख्नु भएको छ अहिले? केपी ओलीले के भन्नु भएको छ सुन्नुहोस्। यो मैले केपी ओली व्यक्तिको विरोध गरेको छैन। म पनि जिन्दगीमा धेरै बिरामी भएको मान्छे, धेरै अस्पताल सुतेको मान्छे, जनताहरूले धेरै माया गरेर यहाँसम्म ल्याइ पुर्याएको मान्छे हुँ। केपी ओलीलाई त झन् दुई दुई पटक मान्छेहरूले किडनी नै दान गरेका छन्। मलाई पनि केपी ओलीको त्यो रोगसँग जुझ्ने क्षमता, त्यो इच्छा शक्ति प्रति उच्च प्रेम छ, थियो, अहिले पनि छ। तर केपी ओलीलाई मृगौला दिने मान्छेलाई नै पढ्न लगाउनुहोस्। नानी, यो संविधानको किताबमा तिमीले मृगौला दिएर उफ्रिँदै हिँड्या मान्छेले गरेको काम कहाँनिर छ भनेर अरूलाई सोध्न परेन। केपी ओलीलाई नै मृगौला दिने मान्छेहरूसित सोद्धा हुन्छ। यहीँ पनि केपी ओलीको कदमको समर्थक कोही हुनुहुन्छ भने म यहीँ कान समातेर उठबस गर्न तयार छु। संविधानको किताब लिएर आएर यहाँ छ नि त प्रेम रिमाल भन्नुहोस्, म आजदेखि नै केपी ओली जिन्दाबाद भनेर हिँड्छु। तर यो धरतीमा कोही पनि त्यस्तो मान्छे छैन। किनभने केपी ओलीले के भन्नुभयो, यस्तो कुरा नि लेखिरहनु पर्छ। तपाईँ अर्को कुरा त फेरि यति मान्छे तपाईँ हामी सबैले के बुझ्नुपर्छ भने केपी ओलीले अर्को गल्ती के गर्नुभयो भने सबैले संविधानको किताब पढ भनेका छन्। ए बाबा, यो केपी ओलीले लेख्या नयाँ संविधान कहाँ छ? यो 77 साल पुस 5 गते अर्कै लेखिया छ होइन भने त्यो नेपालको आजसम्म उपलब्ध संविधान मध्येको सबैभन्दा उन्नत संविधान भनेको, सबैभन्दा प्रगतिशील संविधान भनेको 2072 को संविधानमा अहिले केपी ओलीले जे गर्नुभएको छ त्यो गर्न मिल्ने कहीँ पनि प्रावधानहरू छैन। तपाईहरुसित मैले अगाडि पनि यहाँ कार्यक्रममा भनेको छु, सरकार बन्ने धारा 76 ले सरकार गठनको बारेमा बोलेको छ। हिजो हामीले तपाईहरुले सबैभन्दा बढी प्रत्येक युवाहरूसँग मेरो अनुरोध छ, प्रत्येक तरुणहरूसँग, तन्देरीहरूसँग, विद्यार्थीहरूसँग मेरो अनुरोध छ, तपाईहरुले कति पटक सुभाष नेमाङले र खरेलजीले व्यक्त गरेका विचारहरूलाई, त्यो युट्युबमा भएका चिजहरूलाई कति सेयर गर्नुभएको छ, कति मान्छेहरूको बीचमा सुनाउनु भएको छ। जहाँ जहाँ केपी ओलीका समर्थक छन् तिनको घर नेरी नै गएर माइक बजाइदिनुहोस् न उनीहरूले बोलेको, सुभाष नेमाङले बोलेको कुरा। अनि तपाईँ चाहिँ अल्मलिएर बस्नुहुन्छ, यो प्रचण्डले भनिदिएर हुने कि नहुने, यो माधव नेपालले भनिदिएर हुने कि नहुने भन्ने चिज होइन। हिजो यो संविधान निर्माण गर्ने अभियानमा संविधान सभाको अध्यक्ष बनिरहनु भएको सुभाष नेमाङले नै भन्नुभएको छ कि हामीले अब प्रधानमन्त्रीलाई सनक चल्दैमा संसद विघटन गर्ने प्रावधानलाई सदाको लागि अन्त्य गरेका छौँ भनेर। अनि के अरूले सन्किन नपाउने, केपी ओलीले सन्किन पाउने, यस्तो नि चिज हुन्छ? दुनियाँले सन्किन नपाउने, केपी ओलीले मात्रै पाउने कहीँ लेखिएको छ? केही केही श्रीमानहरूले पनि प्रश्न गर्नुभएको छ। म सम्मानित सर्वोच्च अदालतलाई सम्मान गर्छु।
हामी सर्वोच्च अदालतले आजको दिनलाई मंगलबार भन्यो भने मृत्युवरण गर्न तयार छौँ, तर स्वीकार्दैनौँ। आज सोमबार हो, आज सोमबार हो। यो नेपाली जनताले बुझ्नुपर्छ। सार्वभौम हुन्छ जनता। नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ भनिएको छ। यो सर्वोच्च अदालतमा निहित रहनेछ भनिएको छैन। यो तपाईहरुले जान्न जरुरी छ, हामीले जान्न जरुरी छ। यदि यो महिनालाई सर्वोच्च अदालतले फागुन भनेछ भने हामी मृत्यु स्वीकार्छौँ, यो माघलाई फागुन भन्न तयार छैनौँ। यति त जान्न पर्छ नि हामीले। त्यसैले यहाँ एउटा गीत के गाइँदैछ भने सर्वोच्चले जे भन्छ त्यही भन्छ। आमालाई बा भने भन्छ, भनिन्छ कि भनिन्? पुलिङ्गी मान्छेलाई स्त्रीलिङ्गी भने मान्छ? मान्दैन जनताले। जनता सर्वोच्च अदालत पनि बनाउने तागतको नाम हो। त्यसैले तपाईले आफ्नो तागत भुल्नु हुने छैन। म यही भन्नको निम्ति आएको हो। कैयौँ बुद्धिजीवी साथीहरू हुनुहुन्छ। अब हामी त हेर्नु शिक्षक, प्राध्यापक, डाक्टर।